Hey guys, welcome back to our channel.
hello.
र आज हामी फेरि आइसकेको छौँ एउटा नयाँ भिडियो लिएर। र आज चाहिँ हजुरहरू देख्न सक्नुहुनेछ होइन, आज चाहिँ मामु र म मात्र छौँ। अनि आज चाहिँ मामु र मेरो मुकबाङ हुँदैछ।
र आजको भिडियो चाहिँ के हुनेवाला छ भन्दा चाहिँ हामीले चाहिँ यहाँ भएको खानेकुराहरू खाँदै हामीले हजुरहरूले नै गर्नुभएको योभन्दा अगाडिको भिडियोमा कमेन्ट्स गर्नुभएको छ नि, त्यो कमेन्ट्सहरू चाहिँ पढ्नेछौँ।
कमेन्ट छ
अब त्यहाँबाट केही कमेन्ट्सहरूलाई लिएर हामी पढ्नेवाला छौँ। त्यही हो।
किनभने धेरै क्वेसन्सहरू पनि आइरहेको थियो योभन्दा प्रिभियस क्वेसन उमा होइन भिडियोमा। त्यही भएर हामी चाहिँ आज मामु र म मस्त खाँदै, कति च्यालेन्ज गर्नु होइन, मस्त खाँदै यहाँ डिलिसियस यमी यमी फुडहरू।
त्यही त,
त्यही
अनि हजुरहरूसँग गफ गर्दै खानेछौँ, मेन त त्यही हो होइन। अनि अहिले यहाँसम्मको यात्रामा आइपुग्दा चाहिँ हजुरहरूले एकदमै धेरै माया गर्नुभएको छ, सुरुदेखि लिएर अहिलेसम्म पनि हाम्रो फ्यामिलीलाई यति धेरै माया गरिदिनु भएको छ, त्यसको लागि चाहिँ हामी सबैको तर्फबाट हजुरहरूलाई thank you so मच धन्यवाद दिन चाहन्छौँ।
धेरै धेरै धन्यवाद।
ल अब सुरु गर्ने हो नि त, खाम पहिला।
यस,
केले खाने?
मैले सब स्पुन्स पनि लिएर आएको छु, मैले चपस्टिक सब ल्याएको छु मैले।
ल जे जे चाहिन्छ लिने, खासै त चाहिँदैन होला।
त्यो ठुलोवाला पनि दिएछन् मलाई।
ठुलोले त कसरी खानु हौ त्यसले त?
मलाई चाहिँ एकदम त्यो ठुलोले ग्वाम ग्वाम खानु मन लागिरहेको थियो क्या, मुकबाङ यस्तो उसले होइन, तर पनि मोमो खाँदा हुन्छ जसरी पनि होइन।
यसले खाने के खालको चिज के उयो मोमो, मोमो हातले खाने।
र अब चाहिँ हामी स्टार्ट गर्छौँ होइन।
के के छ हामीसँग भन्ने कुरा आउँछ फर्स्टमा चाहिँ होइन। के के छ भन्दा यो चाहिँ हो 3X Korean noodles, यो चाहिँ हो बुलडगको ब्ल्याक बिन नुडल्स, यो चाहिँ हामी सबैको फेभरेट।
ब्ल्याक बिन रामेन हो अनि मोमो
अनि मोमो, चिकन मोमो छ, यो चाहिँ अलिक ठुलो ठुलो चिकन मोमो बनाएको छ, त्यही हो। अनि यहाँ सस छ हामीसँग। अनि यो चाहिँ टमाटर र तिलको अचार, तर मैले आज कालो तिल युज गरेको छु अनि हल्का कालो कालो देखाएको छ, स्वाद चाहिँ एकदमै मिठो छ।
तिलको
त्यसपछि यो चाहिँ स्तुतिले बनाएको यो छ हामीसँग राइस पेपरले बनाएको तबोकी, यो अलिक एकदम फेभरेट भएको छ हामीले।
तपोकी,
अनि त्यसमा चाहिँ भेजिटेबल्सहरू पनि युज गरेको छ, यसमा ब्रोकौली अनि यो गाजर र क्याप्सिकम पनि छ। अनि हामीसँग ससेज छ, अनि यहाँ छ लेटस छ गमलाको, त्यति नै छ।
त्यही हो एकदम पानी।
अनि पिउन चाहिँ पानी छ। ल चियर्स गरिहालौँ, भोक लागेको छ हाम्रो, यो बिहान र रातिको खाना हो, दिउँसो भइसक्यो। ल अब चाहिँ सुरु गर्नुपर्ने हुन्छ। केदेखि सुरु गर्ने?
यस,
मोमो खाइदिउँ पहिला सुरु, खाने हो?
मोमो
नुडल चाहिँ खाऊँ, मोमै खाइदिउँ म सुरुमा, एउटा एउटा मोमो।
ल
मान्छेहरू अत्ताली के खाउँ के खाउँ है।
के काम के काम, बाबा आज हेर्दै हिँड्छ साइडबाट।
ल
आमा
ल अचार छ हामीसँग, त्यहाँ छ, सेलाउँछ भनेरै हो।
कस्तो तातो। रेडी।
जुसी भएर छ।
कस्तो मिठो। Cheers. Cheers guys.
Tissue paper please.
कस्तो दामी भएको मोमो, कति मिठो।
अब चाहिँ के खाने? अब कमेन्ट्स पढौँ न एउटा बरु है।
यस,
ल सुरुमै यस्तो कमेन्ट्स रहेछ, निलम पौडेलले गर्नुभएको छ, पौडेलले पौडेललाई गरेको कमेन्ट चाहिँ फेरि स्तुति मन नै पर्दैन अरे, सुरुमै यस्तो कमेन्ट्स रहेछ। लास्ट
अब म त्यसमा त के चाहिँ भन्न सक्छु र होइन, आफ्नो आफ्नो हो के भन्छ त्यसलाई,
अनि यस्तो हो, सबैले सबैलाई मन पराउनै पर्छ भन्ने छैन न। अब स्तुतिलाई मन पराउनु पनि धेरैजना हुनुहुन्छ, त्यही हो, सबैले मन पराउनु पर्छ भन्ने पनि छैन, आफ्नो चोइस हो, त्यो ठिकै छ। Thank you for comments,
के छैन। कमेन्ट गरिदिनु भयो त्यसमा धन्यवाद।
धन्यवाद। ब्रोकौली
यो चाहिँ मामको आइडिया थियो ब्रोकाउली गर्ने चाहिँ,
मिठो।
मिठो भयो। एकदम मिठो भयो है।
ब्ल्याक बिन खाइदिउँ। अनि अब हामीले चलाउन त चलाउँछौँ चपस्टिक होइन, तर आफ्नो तरिकाले अलिअलि कमेन्ट्समा चाहिँ अब त्यही हो, खाना चाहिँ बेला बेला यही च्यालेन्जमा चाहिँ खान्छौँ, यतिकै चाहिँ खाँदैनौँ, त्यही भएर यही चलाइदिउँ न त भनेर बिग बाइट लिनु पऱ्यो।
कति पछि स्वाद है।
साँच्चीकै यति भयो, कति पछि नि स्वाद खाएको, नभए त खाँदाखेरि जहिले च्यालेन्ज गाइस, त्यो पनि केही टेस्ट नै थाहा पाइँदैन।
यहाँ क्यामेराम्यानलाई खप्पि नसक्नु भइसक्यो।
यो अचार अति मिठो भइरहेछ।
तबोकी कस्तो मिठो
आगो गर्दै खाँदैछन्।
तबुकीमा पनि यहाँ क्याप्सिकमहरू सबै मिक्स छ।
चपाउनु पर्छ, चुई हुन्छ। झार्नुभयो
ससेज खाऊँ न। यहाँ चाहिँ हामीसँग यहाँ डिप पनि छ है, त्यही ससकै हो। कस्तो मिठो। खोइ खाँदा खाँदा बिर्स्यौँ त अर्को कमेन्ट।
बिस्तारै पर्ने,
पहिला मुख मिठा गर्नु पऱ्यो नि होइन,
मु मिठा मु पिरा।
अगाउनु पऱ्यो हल्का।
मिठो हुन्छ।
यो भिडियोमा चाहिँ जस जसले पनि राम्रो राम्रो कमेन्टहरू गरिदिनुहुन्छ हजुर सबैलाई thank you होइन। सबैको कमेन्ट चाहिँ पढ्न सायद सकिँदैन होला, कसै कसैको चाहिँ हामी पढ्छौँ। एउटा चाहिँ लामा ट्राभलर आइकन भनेर गर्नुभएको छ। फिपीले त चपस्टिकले लेख्न लाग्नु भयो त, फिपी हुनुहुन्थ्यो योभन्दा अगाडिको च्यालेन्जमा चाहिँ भनेर कमेन्ट गर्नुभएको रहेछ। अनि त्यही भयो, त्यो चाहिँ रमाइलो कमेन्ट थियो होइन। अनि त्यो भिडियोमा चाहिँ रोहिता खातीले लेख्नु भएको रहेछ, आन्टीले ह्यान्डले प्लेट घुमाउनु भयो, not you are winner है भन्नुभएको रहेछ। त्यो फिपीलाई भन्नुभएको होला।
कुन च्यालेन्ज हो योभन्दा अगाडि?
योभन्दा अगाडि त्यही हाम्रो ऊ क्या no hand no reaction blindfold challenge थियो नि, त्यसमा कसम आज म लास्टै हाँसेँ, स्तुतिले कसरी निल्यो अड्किन्छ है फेरि अरे।
ए ए ए
तैँले एकदम त्यो चाहिँ धेरैले कमेन्ट गर्नुभएको छ, अर्को एकजनाले पनि गर्नुभएको छ,
आवाज नै निस्केको त क्या, गरेर निस्केको त त्यही भएर।
कस्तो डेन्जर निलेको स्तुतिले, खुलित्त निलेरै भनेको रहेछ फेरि। अरे वर्ड पनि के के बोलेको। स्तुति लास्ट पार्टी छ भन्नुभएको रहेछ कसैले कसै, स्तुति मनपर्छ साह्रै बट फिपी हारेको मन पर्दैन अरे। यो चाहिँ पद्मा गौतमले भन्नुभएको रहेछ।
ला
अब thank you त्यसको लागि पनि हजुरको कमेन्ट्स होइन। अनि स्तुति बहिनीले दुईवटा मोमो त कुखुराले मकै टिपेको भन्दा पनि छिटो टिप्यो अरे राजकुमारी राईले भन्नुभएको रहेछ। ल रमाइलो रमाइलो कमेन्ट चाहिँ गर्नुभएको रहेछ होइन। फेरि अब खाम एकछिन, खाँदैछस् कि त?
म त खाइरहेको छु, कस्तो खाइराख्नु मलाई ऊ आइरहेको छ।
अब चिप्ल्यो मलाई त अब काँटाले खानु आएन, अब स्पुनले ल।
म दबाईले खान्छु। मलाई एकदम एउटा ऊ आइरहेछ क्या, आइडिया आइरहेछ
What idea? Idea त अब यहाँ छ लेटस साग, लेटसमा चाहिँ यो अरू हालेर खानु मिठो हुन्छ।
गाइस। ला अब म खानु पो सक्दिनँ त यो पुरै, म पुरै निल्ने ट्राई गर्छु ल।
अब अड्केलाई
अड्केलाई ठुलो छ, सोच्यो भन्दा ठुलो छ।
ठुलो नि मोमो कहाँ छिर्छ।
म ठुलो पो रहेछ हौ,
वाह, कति मजा आयो।
यो
यो नि त मजा आयो।
कस्तो मजा आयो। के सोचेछ न
I'm waiter, you know.
यस्तोमा चाहिँ लास्ट नाप्किन चाहिँ जान्छ क्या। कस्तो मजा आयो।
फेरि दे.
बामु पनि ट्राई गर्छ नि एकचोटि। के
म त मासु पुग्छु,
म त माथि पुग्छु।
अहिले हस्पिटल जानुपर्छ।
एकदम मजा आयो।
ल अब 3x खाऊँ। 3x पनि नट ब्याडै छ यो करेन्टले निकालेको।
मिठो छ,
सुक्खा भइरहेको छ।
मिठो। कस्तो मिठो भयो, कस्तो मिठो भयो। धेरै पछि यसरी खाएर होला।
पिरो भयो त यो
के
सस।
पिरो छ त, बोकीहरूको सस पिरै हुन्छ, पिरै नै होस् जस्तो लाग्छ।
मिठो।
म त ससेज नै खाइनँ हौ। ए मामु कस्तो बिर्सेको
ऱ्याप गरेर
ऱ्याप।
मैले खाएँ त नि,
ए हो र, अनि भन्छ न त मलाई। गाइज मलाई यस्तो ऱ्याप चाहिँ एकदम मिठो लाग्छ होइन। यस्तोमा जे पनि सस हालेँ मैले, अचार के हालौँ अरू,
चुलिसक्यो।
ला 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 नचुइन के प्लिज। अलिकति ब्ल्याक बिन, टन अलिकति करेन्ट पनि, टन
ल यसैमा गरिदिउँ ल। मोमो देखा हो, त्यस्तो देखा त थम्बनेल।
तबोकी पनि हालौँ न हौ, एउटा तबोकी। त्यसपछि म ऊ खान्छु क्याप्सिकम। को कोलाई कुन भेजिटेबल्स हजुरहरूको फेभरेट हो कमेन्ट गर्नु होला। ल यस्तो गर्ने अनि टक्क यसरी छुइन्छ होला।
ल त्यहीँनिर अर्को सुजा दाहालले सेकेन्ड राउन्डको विनर स्तुति हो अनेस्टली भन्नुपर्दा भन्नुभएको रहेछ। अनि अर्को एकजनाले हेमिना राईले चाहिँ फेरि पैसा देखेर लास्टको दुईवटा मोमो नटोकी निलिन स्तुतिले अरे। पैसा देखेरै हो त।
1000 रुपियाँ कसले छोड्छ च्यालेन्जमा? त्यो माथि मेरो अगाडि पनि च्यालेन्जमा धेरै पैसा गइसकेको छ। त्यो अगाडि भन्दा नि हामीले 500 रुपियाँ पनि गरेको थियौँ है। च्यालेन्जमा चाहिँ हाम्रो एकदमै बेस्ट ट्राई नै हुन्छ, जस्तो सक्दो चाहिँ जितौँ भनेर चाहिँ
अनि हजुरहरूले कति अब भन्नुहुन्छ होइन, सपोर्ट गर्यो, छोरीलाई सपोर्ट गर्यो, उसलाई सपोर्ट गर्यो, तर त्यस्तो केही हुँदैन कि हामी सकेसम्म फेयरली नै गर्न खोजिरहेको नै हुन्छ। अब मेबी हजुरहरूलाई त्यस्तो लाग्छ होला होइन।
अलिक अलिक के भन्छ त्यसलाई, महिना भयो मैले स्तुति चिटर भन्ने चाहिँ कमेन्ट दिएको छुइनँ।
फिफी is the always best अरे। फिफी अलवेज बेस्ट हो, फिफीलाई पनि सपोर्ट गर्नु होला। फिफी हो भ्लगमा गएर।
च्यानल यस
अनि भिडियो बबाल हुनेछ चाहिँ एउटै डाइलग अरे हजुरको है। त्यस भिडियो बबाल हुनेछ एउटै डाइलग भन्ने चाहिँ
सबै, किनभने हाम्रो सबै भिडियो बबाल हुन्छ नि त होइन तर।
सकेसम्म बबालै दिन खोजिरहेको हुन्छ।
बबाल हुन्छ, बबाल हुन्छ हुनेछ त भन्नु पऱ्यो नि होइन।
कति हजुरहरूलाई चाहिँ फेरि कस्तोलाई चाहिँ के लाग्छ भने एउटै च्यालेन्ज दोहोऱ्याएको होइन, अनि एउटै पनिसमेन्ट दोहोऱ्यो। अब हामीसँग अहिले कति कति भिडियो भइसक्यो हाम्रो च्यानलमा?
कस्तै 600-700 भयो होला,
1000 भइसक्यो होला।
अलिक छैन होला।
जे होस् धेरै भिडियो भइसक्यो। त्यतिमा एउटा न एउटा त अब हुन्छ नि त होइन, दोहोरिएको जस्तो हजुरहरूलाई लाग्छ, दोहोरिन्छ नै होला। अब किनभने गर्दै जाँदाखेरि अब कसैले चाहिँ एकदमै कमेन्ट गर्नुहुन्छ त्यो भिडियो चाहिँ फेरि पार्ट 2 पनि ल्याउनु न भनेर, त्यो भएर पनि हुनसक्छ।
कसैलाई के मनपर्छ कसैलाई के मनपर्छ होइन। त्यही भएर स्पेसली कसै कसैले मोमो र नुडल्स भन्नुहुन्छ, धेरै भयो भन्नुहुन्छ, तर घुमिफिरी के खाने त भन्दा त्यही नै आउँछ क्या। अनि फेरि धेरैलाई चाहिँ मोमो र नुडल्स खाएको भिडियो मन पनि पर्छ, त्यो भएर पनि हामी बेला मौकामा ल्याउँछौँ।
हामीलाई खानु पनि मनपर्छ, त्यही भएर
मोमो लभर पनि पऱ्यौँ, त्यही भएर गाउँ खाने कथा च्यालेन्ज गर्नु ल फेरि भन्नुभएको रहेछ सुजु। हुन्छ, त्यो पनि आउँछ बिस्तारै।
छिट्टै आउँछ।
You guys are awesome अरे मनुरथ भट्टराई, thank you. कति रमाइलो फ्यामिली अरे इन्द्रा यानी घलान भन्नु, thank you हजुरलाई पनि। उहाँ कस्तो रमाइलो च्यालेन्ज लट्स अफ लभ भन्नुभएको छ सङ्गीता भुजेलले, हजुरलाई पनि thank you. अनि वान ह्यान्ड ओरेन्ज च्यालेन्ज गर्नु न भन्नुभएको रहेछ, त्यो पनि हामी लिएर आउने कोसिस गर्नेछौँ। ओरेन्ज
ओरेन्ज भन्दा याद आयो, जाडो जान आँटिसक्यो, हामीले यसपालि उखु नै खाएनौँ है।
उखु।
मैले देखेको पनि छुइनँ बजारमा यसपालि उखु त।
त्यति देखेको छैन।
कस्तो उखु याद आयो।
सृजना गुरुङले एउटा के गर्नुभएको छ, फुपूलाई चपस्टिक युज गर्न आउँदैन, उहाँ स्योर हार्नुहुन्थ्यो, this is not fair. अनि स्तुतिलाई चपस्टिक युज गर्न आउँछ राम्रोसँग, she will sure winner, अगाडि नै स्तुतिलाई विनर दिएको भए हुने नि भनेर सृजना गुरुङले भन्नुभएको रहेछ। अब यसमा के भन्न चाहन्छस् त?
यस्तो हो, हामी जहिले खाइ यस्तै उमा च्यालेन्जमा मैले मात्र नभएर सबैजनाले नै खाने भनेको त्यस्तैमै हो। त्यो माथि अब हामीले ब्लाइन्ड फोल्ड पनि राखेको थियौँ नि त, त्यसमा पनि ब्लाइन्ड फोल्ड अझै राखेको थियौँ होइन। अनि अब बेसिक यहाँबाट बेसिक चलाउनु सबैलाई नै आउँछ,
त्यसमा
फिफीलाई पनि नआउने होइन, अहिले धेरै आइसक्यो,
पनि त्यहाँ
आउँछ फिफीलाई पनि।
हामी जस्तै नै हो।
थरी थरीको च्यालेन्ज थियो नि त, चपस्टिकको मात्रै थिएन
थरी थरीको च्यालेन्ज भएर गरेको। अब कुनैमा स्तुतिले हार्यो भने कुनैमा फिफीले।
होइन, ब्लाइन्ड नो ह्यान्ड पनि थियो,
अनि फिफीको प्लस पोइन्ट के छ भने उहाँले चाहिँ अब नचपाइकन प्रायः चिजहरू निल्न सक्छन्, त्यो पनि त अब कुन कसैमा
नो ह्यान्ड पनि थियो,
कसैलाई केही बेनिफिट हुन्छ।
कसैलाई बेनिफिट हुन्छ होइन।
केही न केही भइरहेको छ।
त्यस्तो नराम्रो गरे चाहिँ हामीले पनि राखेको चाहिँ हुँदैनौँ, यसले जितोस् यो नै होस् भनेर। अब त्यो रमाइलो खासमा चाहिँ अब इन्टरटेनमेन्ट चाहिँ हजुरहरूलाई नै होस् भन्ने हिसाबले हेर्छौँ नि त हामी, त्यो भएर हो त्यस्तरी चाहिँ हामीले सोचेर राखेको होइन। त्यही भन्न चाहन्छु सृजना गुरुङलाई चाहिँ। ल यहाँ चाहिँ एउटा क्वेसन पनि रहेछ, जानुका खत्रीले गर्नुभएको रहेछ, lots of love to all family. मेरो क्वेसन छ, फिफीको नेम के हो, स्पर्श कति क्लास हो, अनि उस क्लासमा पोजिसन के आउँछ, अनि आन्टीको नाम के हो भनेर तिनवटा क्वेसन गर्नुभएको रहेछ। त्यसमा चाहिँ फिफीको नेम रश्मि हो, रश्मि। अनि स्पर्शको चाहिँ 6 क्लासमा हो, ऊ चाहिँ 4th पोजिसनमा आउँछ। मेरो नाम चाहिँ यसु हो, यसु।
यसु
बुढाको नाम केसु।
मामु पढेकोबाटै मजा खाएको खाएको
फिफी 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 भन्छ सबैले, तर स्तुति नै खानु नपाएको जस्तो छ अरे एउटा कमेन्ट चाहिँ। ल भन्दै
खानु नपाएको
अब स्पेसली त यहाँ खानु नै आएको हामी होइन, खाने नै च्यालेन्ज प्लस के भन्छ खानु नै कुराको हुन्छ नि त हाम्रो भिडियो, त्यो भएर अब खानु त परि नै हाल्यो। अझ सबैलाई मन परोस्, अलिकति एक्साइटेड हुनुहोस् भनेर पनि उसले गरिरहेको हुन्छ। खानु नपाएको जस्तो त के भन्नु र।
ठिकै हो, खानु नपाएको ठिकै हो।
म अहिले डाइटमा छु, धेरै जस्तो खान पाउँदिनँ
म जहिले पनि स्याटरडे स्याटरडे मात्रै मेरो यस्तो हुन्छ च्यालेन्जेसहरू,
शुक्रबार शनिबार, अरू बेला त खान नपाएकै छु होइन।
अरू बेला नखानु भएको छु। सही भन्नुभयो तपाईँले, मेरो दर्द बुझ्नुभएछ।
यो डल्लो मोमो खान सकिन्छ सकिँदैन होला हौ।
सकिन्छ एकैचोटि बाफै खाऊ त,
पुग्छु म पनि।
अड्क्यो भने
Let's try ल।
ल ट्राई गर न।
त्यो बिग स्पुनदेखि खाइछ न बाबा।
छेउ नानी के भनेको होला, म त बिग्ले खाँदिनँ, यसले नै खान्छु।
Let's try न।
ल त पुरै है पुरै
अब अड्क्यो भने
अड्क्यो भने म छु।
ल खाम।
बोक्नु पाउँदैन।
निस्किँदैन हौ, कत्रो ठुलो छ।
Go momo. ल रेडी।
आमा
म टिस्यु रेडी पार्छु।
अचारमा चाहिँ डुबाउनु पऱ्यो।
हेर्दा मात्रै त्यस्तो देखेको। वाह, अनि कस्तो मजा आयो त।
कस्तो मजा आउँछ त्यसरी खानु,
त्यो बिग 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 बाइट खान सक्नेहरूलाई चाहिँ मेरो सलाम छ, म त सक्दिनँ।
कस्तो मजा आयो। मजा त आयो नि त। मजा आयो।
आज हामीले अलिकति धेरै नै लिएर बस्ने कोसिस गरेको होइन, तर अगायौँ। अनि यस्तो पनि हुन्छ, कतिले चाहिँ कमेन्ट्स गर्नुहुन्छ त्यो थोरै थोरै खानेकुरा लिनुभएको अलिक धेरै लिनु भनेर। हामीले चाहिँ आफ्नोले खान सक्ने लिन्छ। अनि फेरि हाम्रो चाहिँ अब च्यालेन्ज हुन्छ नि त, मुकबाङहरूमा बसेपछि चाहिँ अलिक धेरै खानेकुरा लिएर गफ गर्दै खानु पऱ्यो होइन, च्यालेन्ज फटाफटी सक्नुपर्ने हुन्छ। त्यो भएर पनि हामी अलिक ठिकै खानेकुराहरू लिएर बसेको हुन्छौँ होइन।
यस।
फेरि दुईजनामा एकजनामा जति खानेकुरालाई बढी देखिन्छ, तिनजना बसेपछि अलिकति सानो सानो देखिन्छ ठाउँ पनि क्यामेरामा। त्यस्तै त्यस्तै हो जस्तो लाग्छ है हामीलाई चाहिँ। हजुरहरूलाई पनि के लाग्छ?
अब च्यालेन्ज भएर झन् खानु सकेन भने त फेरि हारिन्छ।
होइन, केही लागेको कुराहरू चाहिँ हामीलाई भन्नुभयो हुन्छ। हरेक कमेन्टलाई हामीले उयो चाहिँ गर्दैनौँ। हजुरलाई लागेको कुरा अनि होइन फेरि कुनै पनि कुराहरू हामीलाई भन्नु छ भने चाहिँ कमेन्टमा भन्नुहोला, हामी त्यसलाई पोजिटिभ वेमै लिन्छौँ।
Oh my God.
अगायो ल, अब हामी चाहिँ अगाउन आँटिसक्यौँ यतिमै दुईजनाले पनि।
फुल
टु टु प्याकेट दिएको थियो, 4 प्याकेट, त्यही भएर मोमो थियो ठुल्ठुलो 8वटा, तबोकी भेजिटेबल्स ससेज।
मोमो यत्रो ठुलो ठुलो,
यस्तो दिएको चाहिँ आज अब थोरै खाने पनि भएको छ नि त। अगायो अरे
थोरै पनि के भन्ने, यत्रो खाइसक्यो।
मोमो नखाने,
भयो मलाई
म एउटा खाइदिन्छु नि त।
खै छ। त्यो आज मजा आयो एकदमै नै। मलाई कति भयो त्यस्तो यसरी मजाले बसेर आनन्दले खाएको भिडियो बनाउनु मन लागेको,
आज आनन्द भयो।
आज आनन्द भयो।
ल अब एउटा कमेन्ट्स लिँदैछु म। यो चाहिँ रमा गौतमले गर्नुभएको छ, अलि लामो कमेन्ट रहेछ। I really love your videos but स्तुति रमाइलो गर्न भन्दा पैसा लिन चाहन्छ अनि फिफीको पनि इन्सल्ट गरेर जस्तो लाग्छ, गरिरह जस्तो लाग्छ। अनि आन्टी च्यालेन्जमा स्तुतिको धेरै सपोर्ट गरिरह जस्तो लाग्छ। च्यालेन्जमा यस्तो नगरे अझै राम्रो हुन्थ्यो, but no hate just suggestion अरे रमा गौतमले। पक्कै अर्को यसैमा एक दुईजनाले रिप्लाई गर्नुभएको छ, त्यो पनि म भनिदिइहाल्छु ल। हाम्रो अञ्जली आचार्य प्यारी बहिनी सधैँ हामीलाई मायाले कति धेरै कमेन्ट पहिलादेखि गर्नुहुन्छ, अनि धेरै पछि अञ्जली बहिनीको देखेँ, उहाँले गर्नुभएको छ यति धेरै डायलग दिएर नो हेट रे भनेर भन्नुभएको छ। अनि हाम्रो अम्बिका बहिनीले पनि भन्नुभएको छ, अम्बिका भाइबा बहिनीले के अचम्म खोइ आज त एकदम फेयरली भएको छ त गेम अरे, एक्ज्याक्टली रे, त्यसरी कमेन्ट गर्नुभएको छ। अनि रमा गौतम त के भन्न चाहन्छस्, पैसा लिनलाई अरे भिडियोमा भन्दा पनि अनि फिफीको इन्सल्ट गरेको जस्तो लाग्छ अरे। खै त भनेन, रिप्लाई दिएन त्यसको।
Speechless.
I'm speechless यो सुनेर।
मेन त 1000 रुपियाँवाला होइन, हजुरलाई थाहा छ 1000 रुपियाँमा के के आउँछ?
होइन, अब पैसा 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 भन्ने नेचर पनि छैन होइन, एकदम पैसा भनेपछि मर्नै खोज्ने जे पनि गर्ने खालको नेचर पनि छैन यिनीहरूको।
पैसा ऊ पनि होइन।
खासमा चाहिँ भन्नु हो भने अब रियली अब एउटा गेमको लागि त देखाउनै पर्यो नि त जुनुन होइन, मेन त त्यही हो। अब हो 1000 रुपियाँ भनेको धेरै नै ठुलो, अब अहिले यिनीहरूको एजमा त झन् उनीहरूलाई चाहिन्छ नि त पैसा कलेज लाइफमा, हजुरलाई पनि थाहा होला होइन।
अब त्यो माथि 1000 रुपियाँ नभएर केही पनिसमेन्ट मात्र भएको भए पनि हामी त्यसरी नै उ गरेर खेल्थ्यौँ क्या त्यो।
1000 रुपियाँको ठाउँमा एउटा चक्लेटै भएको भए पनि अथवा एउटा चिप्स भएको भए पनि सायद उसले त्यसरी नै खेल्थ्यो होला।
हामी जहिले नै अघि भनेको जस्तै होइन, त्यस्तो यसलाई छोडिदिने उसलाई छोडिदिने त्यस्तो केही नै भनेर खेल्दैनौँ। आफ्नो बेस्ट हामी च्यालेन्जमा जे गर्नु सक्छौँ होइन त्यही नै गर्छौँ, किनभने धेरैजनाले त्यो पनि मन पराउनुहुन्छ नि त। आफ्नो बेस्ट गरेर अब कोही बेला मैले बेस्ट गरिनँ भने यस्तो आज मजाले खेलेन यताउतावाला पनि आउँछ। अब एकदमै यस ए गरेर खेल्यो भने पनि यस्तो आउँछ, चाहते क्या हो।
अब चाहते क्या हो त्यो, आखिर चाहते क्या हो?
त्यही हो। अब धेरैजना माया गर्ने पनि हुन्छ, धेरैजनाले के चित्त बुझ्दैन भन्नु पनि सक्नुहुन्छ, त्यो त ठिक छ, त्यसमा त केही पनि छैन।
अनि फिफीलाई इन्सल्ट गरिरहे जस्तो लाग्छ भन्नुभएको छ।
त्यो चाहिँ कसरी इन्सल्ट चाहिँ कसरी, त्यसो भए तपाईँले भ्लग हेर्नु भएको छैन,
अब
त्यसको लागि हाम्रो भ्लग नहेर्नु होला,
भ्लग हेर्नु होला त्यसो भए।
गेममा बोल्दा यताउति हो, नभए हामीले फिफीलाई अब कति सम्मान गर्छौँ होइन, अब स्तुतिले मात्र नभए हामी सबैले फ्यामिलीले कति माया गर्छौँ भन्ने कुरा चाहिँ अब त्यो चाहिँ हजुरहरूले सायद गर्न सक्नुहुन्न। अब कसले चाहिँ यसरी नेगेटिभ तरिकाले होइन, कसै कसैले देख्न सक्नुहुन्छ इन्सल्ट, तर अब गेममा खेल्दाखेरि यताउति अलिकति त्यस्तो हुनसक्छ। तर त्यस्तो यदि हजुरहरूलाई त्यस्तो लाग्छ भने अहिले फिफीलाई गएर हजुरहरूले कमेन्ट गर्न पनि सक्नुहुन्छ, फिफीकै भिडियोमा गएर होइन, फिफीलाई पर्सनल्ली म्यासेज गरेर पनि त हजुरहरूले चित्त बुझाउन सक्नुहुन्छ त्यस्तो लाग्छ भनेदेखि होइन। हामीले फिफीलाई कति माया गर्छौँ कति इज्जत गर्छौँ भन्ने चाहिँ त्यो हजुरहरूलाई यसरी हामीले भनेर हुँदैन पनि।
त्यो चाहिँ अगाडि गएर भ्लग हेर्नु होला।
पहिला हाम्रो भ्लग हेर्नु होला सुरुदेखिको।
यस, अनि हजुर हाम्रो डेली लाइफ सबै नै भ्लगमा हुन्छ होइन, त्यो जस्ट 10 ए 8 20 मिनटको क्लिप हेरेर I don't think कसैले कसैले अब जज गर्ने मान्छे धेरै हुन्छ, तर यतिकै जज गर्नु त I don't.
हामीले त्यस्तो चाहेको भए फिफी हामीसँग किन बसिरहेको छ नि त, बिचमै हामीलाई छोडेर होइन। फिफी पनि त स्वतन्त्र रूपमा जहाँ बस्न पनि सक्ने हो, फिफी एक्लो मान्छे पनि होइन, फिफीको हस्बेन्ड भएको मान्छे हो। हामीले नराम्रो गर्ने अथवा इन्सल्ट गर्ने जस्तो लागेको भए फिफी उहिले हामीलाई छोडेर गइसक्छ नि।
Yes,
त्यो हो। अनि त्यही भन्न चाहेँ। अनि मलाई पनि भन्नुभएको थियो साँच्चै च्यालेन्जमा मैले स्तुतिलाई धेरै सपोर्ट गर्छु भनेर।
म त कहिले लाग्दैन।
अब बाबु बस्यो भने कहिले बाबुलाई भन्नुहुन्छ त्यो हजुरलाई त्यस्तो लागेको होला, तर म त्यस्तो गरेँ, म फिफीलाई पनि त्यति नै सपोर्ट गरेर हुन्छु, साइडबाट भनिरहेको हुन्छु छिटो खाइस्यो अथवा यो गरिस्यो,
योभन्दा अगाडिको त्यो नो एन्डमा सकाउनु चाहिँ स्तुतिले पहिला सिद्ध्याएको हो, तर पनि उसले फिफीलाई नै विनर घोषित गरिदियो त होइन।
कति कुरामा त्यस्तो भइरहेको हुन्छ। त्यही भएर हजुरहरूले दुवै पाटो
अब त्यो दलिएको त
जुन धेरैले भन्नुभयो होइन स्तुति विनर हो भनेर, तर त्यति बेला नि मामुलाई जे फेर लाग्यो, मेरोमा अलिकति ऊ छ भएको जस्तो लाग्यो, त्यति बेला फिफीलाई विनर भयो।
ए अँ मैले हो फिफीलाई विनर गरिदिएको थिएँ मैले हो।
खाइसक्नु त तैँले खाइसकेको हो नि त, त्यो दलिएको त खाने भन्ने छैन नि त।
स्तुतिले सहेको थियो, तर पनि फिफीले क्लिन सहेको हुनाले मैले फिफीलाई नै दिएँ। त्यो हजुरहरूले कुन आधारमा मैले स्तुतिलाई मात्रै सपोर्ट गर्छु भनेर म सबैलाई गर्छु, हेर्दाखेरि जो फेयरली जस्तो लाग्यो उसलाई नै गरेर हुन्छु। हजुरहरूको नजरमा सायद त्यो नदेखिनको हुनसक्छ। त्यो भन्दै अब आज चाहिँ हामीले जति खाइसक्यौँ खाइसक्यौँ।
म त ओभर फुल भइसकेँ।
लास्टमा चाहिँ मैले लेटस खाइदिएँ। अब चाहिँ हामी बिस्तारै खान्छौँ।
यस, अनि हजुरहरूलाई अझै नै यस्तै भिडियोजहरू चाहिन्छ भने चाहिँ कमेन्ट गर्नु होला, विथ के के ल्याउँ, के के खाने भनेर चाहिँ हामी ल्याउँछौँ नै स्योर नै होइन। अनि त्यही हो, अब आजको चाहिँ हजुरहरूलाई भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला।
भ्लग च्यानलमा पनि गएर हेरिदिनु होला, भ्लगहरू डेली आइरहेछ। अनि हजुरहरूलाई हाम्रो बारेमा अझै धेरै थाहा हुन्छ होइन भ्लग हेरेर, त्यही भन्न चाहन्छु।
यस,
अनि बाँकीहरू।
त्यही हो, अब आजको लागि यति नै, फेरि अर्को भिडियो भेटौँला, बाई।